भनौँ न कति मान्छेको झन् योभन्दा कति बिजोग बिजोग छ, आफ्नो ठाउँमा छ, तर आफूलाई आफ्नो दुःख सबैभन्दा ठुलो नै लाग्छ क्या, सबैलाई आफ्नो दुःख ठुलै लाग्छ। सो मेरो दुःख मलाई पनि ठुलै लागिरहेछ है, किनभने हुन्छ नि आज एउटाकोमा रिलिभर जा, भोलि अर्कोमा जा, पर्सि अर्को पनि फेरि त्यो कालेहरू जस्तो क्या, काले र इजिप्सन जस्तो गनाउनु थाल्यो भने त गिद्दी हुन्छ त तिनीहरू होइन।
बनाइँदैछ पनि। सो गाइस चाहिँ म चाहिँ राति भनेपछि बिहान ड्युटीबाट आएर होइन एक लट सुतेर 7 बजे आएको, 7 बजे आउनु बित्तिकै लुगासुगा फेरि होइन ड्याङ्गै ढल्दिएको। एकैचोटि 11 बजे 11 बजेतिर उठेँ। अनि उठेर भात सात पकाएँ होइन, भात चाहिँ बसाइरहेको थिएँ मैले, अनि पाकिरहेको थियो उठ्दाखेरि, अनि भात सात सब्जी सब्जी खाएँ, मासु थियो हिजोको होइन। अनि त्यसपछि बेलुका लानुको लागि कोपी र आलु, बन्दाकोपी र आलु पकाइवरी मैले होइन यता यहाँनिर राखिसकेको छु तल होइन। अनि म चाहिँ सुतिरहेको छु, निन्द्रा लागेकै छैन, आँखा चाहिँ पोल्दैछ अलिअलि होइन। अब ड्युटी जानुपर्ने छ भरे कति बज्यो भने भरे बेलुकाको 6:20मा चाहिँ गाडीमा चढिसक्नुपर्छ होइन। 6 बजे चाहिँ लगभग 6 बजीतिर उठिसक्नुपर्छ, 6 5:30तिर, किनभने यताउति रेडी हुनु पऱ्यो नि त होइन। अनि म चाहिँ ढल्किँदैछु है, ढल्किँदैछु। अनि यस्तै छ, हिजो उता कचरा पानीतिर गइयो होइन, कचरा गनाएर पिसाब फेर्नु जाँदाखेरि होइन उतै बाटो स्याट्ट जानुपर्छ, अब्बर गनाउँदो रहेछ क्या। त्यहाँ पनि नेपाली दाइ आएको रहेछ, नेपाली दाइलाई सोधेको कति महिना भयो दाइ आएको भनेको, 4 महिना 5 महिना भयो भाइ, फसायो नि यहाँ भन्दै थियो क्या। पुरा गनाउँछ क्या त्यो टोइलेटको पानीहरू, ड्रेनेजहरू सब लगेर त्यो प्युरिफाई गर्ने हो नि त। अनि त्यो प्युरिफाई गरेको पानी चाहिँ सिँचाइहरूमा, जस्तै कि अब हुन्छ नि फुलहरूमा उहरूमा लाउने क्या, त्यो पानीलाई रेडी गरेर। म चाहिँ फेरि अब त्यही अहिले चाहिँ अब आज चाहिँ पार्कमा भनेर चाहिँ फेरि रिलिभर होइन। अब भोलि के हुन्छ थाहा छैन, अब खोइ यार नयाँ लोकेसन दिन्छु भन्दैछ, थाहा छैन के हुने हो है, के हुने हो। रिलिभरको जिन्दगी बिजोक हुँदैछ मेरो चाहिँ होइन। एक वर्षपछि, एक वर्ष चाहिँ राम्रै कट्यो होइन, लगभग 10 महिना 11 महिना चाहिँ राम्रै कट्यो जनवरीदेखि, त्यही पनि जनवरी 10देखि केही छैन। अब भेटिएला नि, किन आत्तिनु होइन, आत्तिनु हुँदैन, सबै कुरा राम्रोको लागि हुन्छ भनेर म चाहिँ बसिरहेको छु है। जे हुन्छ गाइज राम्रोको लागि हुन्छ होइन। अनि त्यस्तै छ। अब भरे चाहिँ ड्युटी जाने होइन। अनि रातभरि त्यही हो, झुल्दै बस्यो, गयो कुदो होइन, यताउति गऱ्यो, फोटो खिच्यो, हालो, त्यस्तै छ गाइज है। ल गाइज भरे भेटौँ है त। ल भरे पनि अब यसो हल्का अब त्यहाँतिर के के गर्छु म होइन, हल्का म भिडियो बनाएर हालिदिन्छु होइन, हेर्नु चाहिँ नभुल्नु होला गाइज है। यस्तै छ विदेशतिरको कहानी होइन। कहिले अब रिलिभरको त कस्तो हुन्छ भने 2 दिन 3 दिन ड्युटी लाग्छ, फेरि छुट्टी दिन्छ 2 दिन, अब उनीहरूलाई जब चाहिन्छ तब लान्छ नि होइन। अब त्यो रिलिभर भनेको अरूको ठाउँमा जानुपर्ने हो, त्यस्तै हुन्छ। अब ठिकै छ, अब दिन्छु भन्दैछ सुपरभाइजरले होइन, दिनु त अब के गर्नु के गर्छ थाहा छैन मलाई होइन। यस्तै छ। अब सुत्छु है। अब कति बज्यो, 1:47 भएछ, 2 3 4 5, 5 बजेसम्म सुत्छु, 5:30 6 बजेसम्म उठेर फेरि ड्युटी जाने हो। सो गाइज है, जाने बेला हुनु लाग्यो ड्युटी चाहिँ। मेरो लुगाहरू चाहिँ यहीँनिर छ, मुनि राखिरहेको छु मैले होइन। सर्ट चाहिँ यहाँनिर छ, यहाँनिर ह्याङ भयो क्या सबै झुन्डाउँदा झुन्डाउँदा धेरै भयो। अनि यहाँ बुढो बिच्किन्छ जस्तो लाग्यो, अनि मैले उठाएर एउटा ज्याकेट उहाँ राखेँ, अनि एउटा ज्याकेट ट्र्याकहरू त लाउनुपर्छ नि त बेलुका राति, नभए जाडो हुन्छ। अनि यहाँ तल राखिरहेको छु, अब चाहिँ लाएर जाने हो होइन। अनि निन्द्रै लागेन क्या, 12 11 12 बजे उठेँ, त्यहाँदेखि यताउति मोबाइल हेर्दा हेर्दा होइन, हेरेँ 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 निन्द्रै लागेन। अनि फेरि सुतौँ कि जस्तो लाग्यो 2-3 बजीतिर होइन। फेरि सुत्यो भने अब त्यस्तो बेला सुत्यो भने एकैचोटि ड्याममै सुतिदिन्छ क्या, अनि भरे फेरि कति बेला उठिन्छ थाहा हुँदैन। अनि त्यही भएर मैले चाहिँ सुतिनँ। अब के गर्नु त होइन, भरे ड्युटी छ, भोलि बिहानै आएर हतार हतार आएर झ्याम्मै सुत्दिने हो। यस्तै छ विदेशी जिन्दगी होइन, साथीभाइहरू यस्तै छ। कति भनौँ न कति मान्छेको झन् योभन्दा कति बिजोग बिजोग छ, आफ्नो ठाउँमा छ, तर आफूलाई आफ्नो दुःख
सबैभन्दा ठुलो नै लाग्छ क्या, सबैलाई आफ्नो दुःख ठुलै लाग्छ। सो मेरो दुःख मलाई पनि ठुलै लागिरहेछ है, किनभने हुन्छ नि आज एउटाकोमा रिलिभर जा, भोलि अर्कोमा जा, पर्सि अर्कोकोमा जा हुँदाखेरि काम पनि ठम्याउनु सकिँदैन होइन, के हो कसो नि जानिँदैन, बिर्सिन्छ होइन, गाह्रो हुन्छ क्या। अनि यो भएन त्यो भएन भन्छ, के भन्छ कति ठाउँमा यस्तै छ। कतिन्जेल हुँदो रहेछ हेरौँ होइन, गर्दै जाउँ, केही छैन, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर बसिरहेको छु निर्धक्क भएर होइन। अलिअलि टेन्सन त भइहाल्छ, कहिले भन्छ र होइन, झोली तुम्बी बोकेर सुई सुई लाभा हानिदिइहाल्ने हो। के गर्नु, गाह्रो छ नि त हो, गाह्रो छ। सबैजनाले दामी दामी ओछ्यान बनाएर गइरहेको हुन्छ क्या, मेरो मात्रै बिग्रिरहेको हुन्छ, बुढोहरूले दह्रो सराप्छ जस्तो लाग्छ क्या बेलुका आएर, ए यो भाइले यस्तो घिनलाग्दो छ भन्दै भन्छ जस्तो लाग्छ। तर के गर्नु होइन, थकित त भइएको हुन्छ। अब ओछ्यान मिलाउँदा त्यति टाइम त्यति बल त लाग्दैन, त्यही पनि कस्तो आफै गाह्रो हुन्छ। कहिलेकाहीँ चाहिँ मुड चल्छ होइन, कहिलेकाहीँ चाहिँ मुडै चल्दैन क्या। अनि म चाहिँ मुड चल्यो भने मात्रै हो क्या, सब ठ्याकठुक ठ्याकठुक गरिदिइहाल्ने हो, चलेन भने चाहिँ गिद्दी लाग्छ मलाई आफै होइन। टाउको दुखिरहेको हुन्छ, कोही के भइरहेको हुन्छ है, स्किप गरिहाल्छु क्या म। अनि त्यही चाहिँ गाह्रो छ मलाई है। यहाँ बुढोहरूको है, यहाँ चाहिँ बुढोहरूको के हो भने यो ड्रममा यो के भन्छ बाल्टिनमा चाहिँ सरफ छ है, पुरा सरफ राखिरहेछन् बुढोहरूले त्यो चलाउनुको लागि। यत्रो 12-15 केजीको ल्याउँछन्, अनि सबै 6-7 जनाले चलाउँछन् क्या, एकचोटि एउटाले, अर्कोचोटि अर्कोले, अर्को यस्तो गर्दै पालै पिलो पालै पिलो गर्दै ल्याउँछन्। चामल पनि एक बोरा लिएर छौँ यहाँनिर होइन। यस्तै छ अब के भन्ने र होइन, ड्युटी जानुपर्ने छ, अब नुहाइधुवाइ गर्नु पऱ्यो है। बेलैमा नुहाइधुवाइ यताउति गऱ्यो भने ठिक हुन्छ। अलिक गनाइँदैछ पनि फेरि, त्यो कालेहरू जस्तो क्या, काले र इजिप्सन जस्तो गनाउनु थाल्यो भने त गिद्दी हुन्छ त तिनीहरू होइन। पसेको त्यो क्याबिनमा होइन, तिनीहरू निक्लेपछि जानुपर्छ, यस्तो ठस ठसी गनाउँछ, गिद्दी लाग्छ कि आफू पनि गनाइन्छ होला, तर उनीहरूको पनि बास्ना गन्ध आउँछ क्या, गिद्दी लाग्छ आफैलाई। ल गाइज, म चाहिँ है अब नुहाइधुवाइ गर्छु,